अनिता भट्टराई, पुस्तकालय अधिकृत, त्रिभुवन विश्वविद्यालय केन्द्रीय पुस्तकालय। यहाँ उपस्थित सम्पूर्ण सर म्यामहरूमा सन्ध्याकालीन न्यानो अभिवादन। आज मङ्गलबार साँझको 7:30 बजे सदा चाहिँ हामी हायर एजुकेसन गभर्नेन्स सिरिजको 42औं श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। हायर एजुकेसन गभर्नेन्स सिरिजले एक वर्ष पुरा गरी दोस्रो वर्षमा प्रवेश गरेको छ। आजको हाम्रो श्रृङ्खला दोस्रो वर्षको दोस्रो श्रृङ्खला हो। यस वर्ष हामीले हरेक श्रृङ्खलालाई एउटा विषयमा केन्द्रित रही उपश्रृङ्खला अन्तर्गत प्रस्तुतिकरण गरिरहेका छौँ। आजको प्रस्तुति भनेको प्रशासनिक लेखन सिप अन्तर्गतको दोस्रो श्रृङ्खला हो।
आफै किन्छु भने बनाउँदैन।
यस अघिको श्रृङ्खलामा हामीले प्रशासनिक लेखनमा शुद्धता प्रस्तुति गरिसकेका छौँ। हाम्रो प्रस्तुतिकरण प्रत्येक श्रृङ्खलाका प्रस्तुतिकरणहरू दुई भागमा विभाजन गरिएको हुन्छ। पहिलो चरणमा हामीले प्रस्तोताले प्रस्तुतिकरण दिनुहुन्छ भने सोही विषयमा केन्द्रित रहेर दोस्रो चरणमा छलफल गर्ने गर्दछौँ। छलफलका क्रममा यहाँ उपस्थित सर म्यामहरूले आफूलाई लागेका विषयमा केन्द्रित रहेर आफूलाई लागेका जिज्ञासाहरू राख्न सक्नुहुनेछ। आजको प्रस्तुति रहेको छ हाम्रो बैठक निर्णय लेखन। यस प्रस्तुतिलाई प्रस्तुतिकरण गर्न आइरहनु भएको छ त्रिभुवन विश्वविद्यालयका सहप्रशासक विष्णुप्रसाद अर्याल सर। विष्णु सर यस हायर एजुकेसन गभर्नेन्स सिरिजको परिकल्पनाकार पनि हुनुहुन्छ। साँच्चै भन्ने हो भने विष्णु सर हामी त्रिवीमा कार्यरत कर्मचारीहरूको अभिभावक साथै मार्गदर्शक पनि हुनुहुन्छ भन्दा अत्युक्ति नहोला। अब आजको प्रस्तुतिलाई अगाडि बढाउन म विष्णु सरलाई हार्दिक अनुरोध गर्दछु। विष्णु सर, आजको प्रस्तुति अगाडि बढाउनु।
नमस्कार सबैलाई। आज हामी लेखन सीप श्रृङ्खलाको दोस्रो कार्यक्रममा छौँ। हामीले हाम्रा दैनिक प्रशासनिक कार्यहरूलाई जे जे कुरामा लेख्नुपर्छ, लेख्ने कुराहरूको दक्षता अभिवृद्धि गर्ने हिसाबले हामीले यो श्रृङ्खला सोचेका हौँ। र यसमा आज हामी चाहिँ बैठकको निर्णय लेखनको बारेमा कुरा गर्छौँ। हामीले हरेक कार्यालयमा बैठक पनि बस्छौँ, हामीले समितिहरू, विभिन्न समितिहरूको बैठक बस्छौँ र त्यसको चाहिँ निर्णय लेख्नुपर्ने हुन्छ। त्यसैले बैठकको निर्णय लेखनमा केही न केहीहरू विधिहरू छन्। त्यो विधिहरू सबैले हामीले एउटै किसिमका विधिहरू पालना गऱ्यौँ भने अनि हाम्रो विश्वविद्यालयको परिचय पनि देखिन्छ, अनि उस्तै किसिमकोबाट निर्णय भयो भने त्यो एकरूपता पनि देखिन्छ, राम्रो पनि हुन्छ, सिक्न पनि सिकिन्छ, सजिलो पनि हुन्छ भन्ने हो। किनभने बैठकको निर्णय चाहिँ हामीले काम गर्नलाई अथवा बैठकको निर्णय चाहिँ हामीले त्यो अभिलेख गरेर त्यसलाई कार्यान्वयन गर्नलाई गर्छौँ। यो हामी सबैले गरिआएकै काम हो। हामीले सबैले कार्यालयमा हामीहरूले गरिआएछौँ, हामीले बैठक बस्छौँ अनि बैठकको निर्णय लेख्छौँ। यो कुनै पनि संस्था वा कार्यालयले बैठक बसी आधिकारिक निर्णय गर्दा लेखिने दस्तावेजलाई निर्णय पुस्तिका भनिन्छ। खासमा हामी यो माइन्युटिङ भन्छौँ होइन, माइन्युटिङ होइन, माइन्युटमा चाहिँ माइन्युट भनेको एउटा निर्णय पुस्तिका हो, त्यो हामीले लेख्ने, त्यसमा लेख्ने गर्छौँ र त्यो बैठक बसेर गरिएका निर्णयलाई कार्यान्वयनमा लैजान अभिलेखन गर्ने प्रयोजनका लागि निर्णय लेख्ने गरिन्छ। हामी बैठक बस्नुको खास उद्देश्य हुन्छ त्यो, अथवा त्यो समितिको जुन समितिको हामी बैठक बस्छौँ त्यो समितिको काम कर्तव्य र अधिकार तोकिएको हुन्छ। त्यो काम कर्तव्य र अधिकार तोकिए बमोजिमको निर्णयहरू गर्नुपर्छ। तपाईँले मौखिक रूपमा हामीले यसो यसो गरौँ भनेर सरसल्लाह गरेर मात्रै हुँदैन, तपाईँहरू बसेर निर्णय गरेर निर्णय कार्यान्वयन गर्नुपर्छ। र खास गरी तपाईँहरूलाई कार्यालयको काम गर्दा लिखित आधिकारिक दस्तावेज पनि चाहिन्छ। त्यसैले यो बैठकको निर्णय भनेको कुनै सङ्घ संस्था कार्यालयले बैठक बसी निर्णय गर्दा लेखिने दस्तावेज हो। त्यो तपाईँले पुस्तिका राख्नुहुन्छ, त्यो फेरि पछिसम्म पनि चाहिन्छ निर्णय पुस्तिका। अनि निर्णयलाई कार्यान्वयन गर्न र निर्णयलाई अभिलेखीकरण गर्न दुईवटा कुरा हो। एउटा अभिलेखीकरण गर्नु पर्यो, के निर्णय भयो कहिले भनेर जान्नका लागि पनि त्यो खास गरी निर्णय पुस्तिकामा लेखेर राख्ने गरिएको हो। दोस्रो चाहिँ त्यसलाई कार्यान्वयन पनि गर्नुपर्छ। निर्णय किन गरियो भने कार्यान्वयन गर्न हो।
र अर्को कुरा के छ भने हामीले यो निर्णय कुरा गर्दा जहिले पनि के छ, निर्णय भयो निर्णय भयो र सबैले समितिले निर्णय गर्छ। तर निर्णयमा चाहिँ कहिले कहिले त्यो समितिकै सदस्यहरूमा बिचमा पनि कसैको चित्त नबुझ्न सक्छ। तपाईँले गर्नुभएको निर्णय अरूको लागि, त्यही समितिका कति सदस्यहरूको लागि चित्त नबुझेमा उनीहरूले चाहिँ असहमति पनि राख्न पाउँछन्। तपाईँले निर्णय चाहिँ सामान्यतया धेरैजसो निर्णयहरू बहुमतबाट पारित हुन्छ, बहुमतको निर्णय चाहिँ मान्य हुन्छ, त्यो चाहिँ निर्णय हो, बहुमतले भनेको कुरा चाहिँ निर्णय हो। अथवा कहिलेकाहीँ दुई तिहाईको निर्णय चाहिने भनेर पनि हाम्रो कुनै कुनै नियमहरूले भन्या हुनसक्छ। कहिले कहिले सर्वसम्मत चाहिने भनेको पनि हुनसक्छ। जुन कुरालाई तपाईँ सर्वसम्मत चाहिने भन्नुहुन्छ त्यसलाई असहमति लेख्न पाइएन, त्यसमा असहमति लेख्ने बित्तिकै त्यो निर्णय नै भएन। जुन कुरालाई तपाईँ दुई तिहाई चाहिने भन्नुहुन्छ, दुई तिहाईभन्दा बाँकी मान्छेले असहमति जनायो भने पनि त्यो निर्णय हुन्छ र त्यो कार्यान्वयन हुन्छ। जुन निर्णयलाई तपाईँ बहुमत चाहिने भन्ने हुन्छ त्यसलाई चाहिँ त्यो अल्पमतले चाहिँ असहमति दर्ज गर्न सक्छ। अनि अर्को कुरा के पनि हो भने बहुमत पनि दुईटा हुन्छ। साथीहरूले कति ख्याल गर्नुभएको छ, उपस्थित सङ्ख्याको बहुमत हो कि कुल सदस्य सङ्ख्याको बहुमत हो, त्यो चाहिँ ख्याल गर्नुलाई। कुल सदस्य सङ्ख्याको दुई तिहाई हो कि उपस्थित सदस्य सङ्ख्याको दुई तिहाई। जस्तै के हुनसक्छ भने तपाईँको समितिमा 15 जना हुनुहुन्थ्यो, 15 जनामा कम्तीमा बहुमत सदस्य चाहिँ उपस्थित भएमा बैठक बस्न सकिन्छ भनेर 8 जना भयो। अनि 8 जनामा तपाईँले बहुमतले चाहिँ निर्णय गर्न सकिन्छ भनेर 5 जनाले, भनेपछि 15 जनामा 5 जनाले निर्णय गर्नु पनि मिल्ने हुन्छ। कहिले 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 चाहिँ होइन, कुल सदस्य सङ्ख्याको भन्ने हुन्छ। कुल सदस्य सङ्ख्या भन्यो भने तपाईँको निर्णयमा 8 जनाको कमसेकम त्यो निर्णयमा चाहिँ त्यो उनीहरूको पक्षमा हुनु पर्यो। अर्को चाहिँ कहिले कहिले कुल सदस्य सङ्ख्या भन्छ, कहिले कहिले चाहिँ कायम रहेको सदस्य सङ्ख्या भन्छ कि। जस्तै तपाईँ 15 जना सदस्य हुने तपाईँको समिति छ, तर तपाईँको त्यो मनोनयन अथवा भएर आउने कुराहरू चाहिँ, मनोनयन भएर आउने सदस्यहरू चाहिँ जम्मा 14 अथवा 13 अथवा 12 अथवा 11 छ भने 11 भयो मानौँ भने कायम रहेको सदस्य सङ्ख्याको भन्यो भने 11मा चाहिँ तपाईँको 6 जनाले निर्णय गर्न पाउने भयो। त्यसैले यो कहिले कहिले हामीहरू के सोचिरहेको हुन्छौँ भने कुल सदस्य सङ्ख्या, कायम रहेको सदस्य सङ्ख्या अथवा उपस्थित सदस्य सङ्ख्याको कति प्रतिशतले निर्णय हुने भन्छ। फेरि निर्णयमा पनि एउटा छ, एउटा बहुमतले भन्यो भने 50% भन्दा कम, कुनैमा कम्तीमा 50%ले एउटा छ, कतिमा 51% नै भनेर राखेको छ, 51%ले भनेर राखेको पनि तपाईँहरू भेट्नुहुन्छ। अनि यस्तो यस्तो छ, कुनै कुनैमा चाहिँ यति सङ्ख्याले, कम्तीमा यति सङ्ख्याले भन्ने पनि भेटिन्छ। त्यसैले यो कुराहरू तपाईँहरूले हेर्नुहोला र त्यो निर्णयमा जति सङ्ख्या तपाईँको लागि आवश्यक छ, तपाईँलाई नियमले तपाईँको विधिले दिएको छ, त्योभन्दा कम सङ्ख्याले चाहिँ असन्तुष्टि असहमति व्यक्त गर्न पाइन्छ। त्यो असहमति पनि लेख्न पाइन्छ र त्यहाँ फेरि त्यो निर्णय पुस्तिकाको अङ्ग भन्छ, निर्णयको अङ्ग चाहिँ होइन, त्यो निर्णय चाहिँ जे हो त्यही हुन्छ, तर निर्णय पुस्तिकामा त्यो कुरो देखिन्छ, त्यो दर्ज हुन्छ, मेरो असहमति थियो है भन्ने कुरा दर्ज हुन्छ। हामीले यसमा पछि कुरा पनि गरौँला। अर्को निर्णय लेखनमा धेरै कुरा समावेश गर्नुपर्ने होइन, अब धेरै कुरा छैन, तपाईँ हामीले गरिआएको कुरा हो। अब समितिको नाम हुनु पर्यो, यो समितिको बैठक बस्यो, तपाईँहरू माथि हेडिङ बनाएर राख्नुहुन्छ अथवा समितिको नाम यो भनेर राख्नुहुन्छ। कहिले कहिले हामी शीर्षकमा राख्छौँ फलानु समितिको बैठकका निर्णयहरू भनेर लेख्छौँ, त्यति भएपछि त्यहाँ नाम आइहाल्यो। कहिले कहिले होइन तल नै समितिको नाम यो भनेर लेख्न सक्नुहुन्छ। अनि बैठक सङ्ख्या, सामान्यतया बैठक सङ्ख्या लेख्ने चलन छ। बैठक सङ्ख्या चाहिँ दुईटा लागि सजिलो हुन्छ। एउटा तपाईँ अघिल्लो बैठक कहिले थियो, कतिसमा भएको थियो, अथवा समितिहरू कति समितिहरू चाहिँ अल्पकालीन हुन्छन्, तपाईँले 20वटा बैठकभित्र सक्नुपर्ने अथवा 30वटा त्यो पहिल्यै तोकिएको पनि हुन्छ। त्यसैले बैठक सङ्ख्या लेख्नुभयो भने त्यसले क्रमबद्धता जनाउँछ। अनि अर्को कुरो बिचमा कहीँ बसेको बनाएको जस्तो देखिँदैन। अर्को बैठक मिति, सबभन्दा जरुरी चाहिँ बैठक मिति हो। यहाँ समय मैले छुट्याएको छु, बैठक मिति र समय हो, तपाईँ कति बेला मिति त्यो बैठक बस्नुभयो भन्ने। अर्को बैठक बस्ने थान कहाँ हो त्यो कुरो तपाईँले त्यहाँ उल्लेख गर्नुहुन्छ। र अर्को चाहिँ हरेक बैठकको अध्यक्षता गर्ने हुन्छ। किन हुन्छ भन्नुहुन्छ भने जस्तै कुनै कति कुराहरू चाहिँ त्यो बैठकलाई व्यवस्थापन गर्नका लागि पनि अध्यक्ष चाहिहाल्यो, कसले भनेको मान्ने, के के चाहिँ त्यसको विधि प्रक्रिया हो भनेर मान्ने वा गर्ने वा नगर्ने। त्यसैले अध्यक्षता गर्ने व्यक्ति त्यो पक्का नै हुन्छ। प्राय अध्यक्षता गर्ने व्यक्ति समितिको सभापति, अध्यक्ष हैन, समितिको सभापति, अध्यक्ष, संयोजक नै हुन्छ। कहिले कहिले त्यो व्यक्तिहरू नभएमा, अध्यक्ष, सभापति अथवा संयोजक नभएमा चाहिँ दोस्रो व्यक्ति, त्यो पनि नियमले अथवा तपाईँको कार्यविधिले त्यसलाई व्याख्या गरे हुन्छ। त्यसले भएन भने उपाध्यक्षले गर्ने होला, उपाध्यक्ष भएन भने ज्येष्ठ सदस्यले गर्ने होला, अथवा समितिमै सुरुमै चाहिँ अध्यक्ष नै भएन भने पनि अब ज्येष्ठ सदस्यले गर्ने अथवा केही न केही यस्ता विधिहरू बनाइएको हुन्छ। त्यो विधि अनुसारको अध्यक्षता गर्ने हुन्छ। अध्यक्षताले सामान्यतया आफै अध्यक्ष आफैले चाहिँ सुरुमै मतदान गर्दैन, निर्णयमा आफ्नो राय लेख्दैन, सबैको राय बुझेर अन्तिम उसले बताउँछ। यदि मतदान गर्ने अथवा राय बजाउने स्थिति रहेर बराबर भयो भने अन्तिम निर्णय चाहिँ अध्यक्षले दिन्छ, प्रायः त्यस्तो हुन्छ। र हरेक बैठक चाहिँ हामी बैठकको प्रस्तावहरू हुन्छ, प्रस्ताव बिनाको बैठक हुँदैन। तपाईँले कुन विषयमा त्यो बैठक गर्न लागेको हो भन्ने कुरा चाहिँ तपाईँले प्रस्तावमा लेख्नुहुन्छ। त्यो प्रस्तावमाथि त्यहाँ छलफल हुन्छ। तपाईँले राख्नु भएको प्रस्ताव तपाईँ जब जुन अहिले हामीले भनेकै छौँ बैठक त बस्छ, बैठक बसेर यो माइन्युट गर्ने कुरा गरिरहेको छौँ भने त्यो प्रस्ताव चाहिँ माथि छलफल हुन्छ। त्यो छलफल चाहिँ दुई किसिमबाट लेख्ने गरिन्छ। एउटा समग्रमा छलफल के के भयो भनेर लेख्ने गरिन्छ, समग्रमा छलफल के भयो भनेर। तपाईँहरू कहिले कहिले निर्णयकै माथि पनि छलफलको अङ्ग पाउनुहुन्छ। मैले अहिले पछाडि कोही कुरा आउँदाखेरि म गरौँला, निर्णयकै अङ्गमा पनि धेरैले छलफलको कुरा लेख्ने गर्छन्। अर्को चाहिँ यो हरेक व्यक्तिले के भनेर मिटिङ नोट बनाएर पनि छलफलको कुराहरूलाई राखिन्छ। जस्तै अध्यक्षले यस्तो प्रस्ताव अथवा सदस्य सचिवले यस्तो प्रस्ताव राख्नुभयो, त्यो प्रस्तावमाथि होइन उपाध्यक्षले यो कुरा राख्नुभयो, सदस्य फलानु नाम गरेको सदस्यले यो कुरा राख्नुभयो, त्यो भनेर तपाईँ टिपोट बनाउनुहुन्छ, जसलाई हामी मिटिङ नोट भन्छौँ। सबै व्यक्तिले भनेको चाहिँ राख्छौँ। नर्मल्ली त्यसरी राखेको मिटिङ नोट चाहिँ माइन्युटको बिचमा भन्दा पछाडि अट्याच गर्ने चलन पनि छ र छोटो गरेर बिचमै राख्ने पनि चलन छ, त्यो दुइटै चल्छ। अनि अर्को चाहिँ निर्णय नै हो। निर्णय चाहिँ तपाईँले लेख्नै पर्यो, किनभने बैठक भएको त निर्णय गर्नलाई हो, छलफल भएको त निर्णय गर्नलाई हो। तपाईँको निर्णय के हो त्यो निर्णय लेख्नुहुन्छ। अब निर्णय लेख्दाखेरि यदि तपाईँसँग असहमति छ, कसैको असहमति छ त्यहाँ समितिका सदस्यहरूबिच, निर्णय चाहिँ तपाईँ सामान्यतया बहुमतले अघि भने अथवा तपाईँको विधि प्रक्रियाले तपाईँलाई निर्णय दुई तिहाईले गर्नु भनेको छ, दुई तिहाईले। अब तपाईँ अघि मैले भने सर्वसम्मतले छ भने असहमति राख्नु कसैले पाइएन, असहमति राख्ने बित्तिकै त्यो निर्णय कार्यान्वयन हुँदैन। त्यसैले त्यो निर्णय त्यसमा लेख्नुहुन्छ र असहमति भए त्यो समेत त्यसमा लेख्नुपर्छ। असहमति लेख्ने पनि त्यही निर्णय पुस्तिकामा लेख्नुपर्छ। अब ध्यान दिनुपर्ने कुराहरू चाहिँ केही कुराहरू छन्। तपाईँले जब बैठक बसाल्नुहुन्छ, मैले बैठकको आयोजना गर्ने कुराहरू चाहिँ मैले यसमा गरिनँ। आयोजना गर्दा ध्यान पर्ने कुराहरू, तपाईँ पूर्व तयारीका कुराहरू हामीले यसमा गरेका छैनौँ। त्यो बैठक बसाल्नु चाहिँ तपाईँले अगाडि पनि थुप्रै कुराहरू ध्यान दिनुपर्छ, यो प्रस्ताव आमन्त्रण लगायतका कुराहरू। तर हामी यो माइन्युटमा ध्यान दिनुपर्ने कुराहरू चाहिँ हामी भन्दैछौँ। निर्णय पुस्तिका तपाईँ लेख्दाखेरि चाहिँ, निर्णय लेख्दाखेरि चाहिँ ध्यान दिनुपर्ने कुराहरू यो हो। जस्तै बैठक कति बैठक हो, मिति र स्थान होइन कहाँ हो, कुन मिति हो, कुन थान हो। अब त्यो स्थानमा अहिले चाहिँ अनलाइन पनि हामी गर्छौँ भने त्यो अनलाइन भन्नु पर्ला। अनि त्यसपछि समितिको नाम त्यो छुटाउनु हुँदैन, त्यो कुन समितिको बैठक बसिएको हो भन्ने चाहिँ छुटाउनु हुँदैन, अध्यक्षता कसले गरेको छ भनेर छुट्याउनु हुन्न। अनि उपस्थित सदस्य पदाधिकारीको हस्ताक्षर, तपाईँ समिति बनाउनुहुन्छ भने उपस्थितहरूको हस्ताक्षर गराउनुपर्छ। अनुपस्थित सदस्यहरूको पनि हामी नाम थाहा पाउनुपर्छ, नाम पद त्यो थाहा पाउनुपर्छ। त्यसैले त्यो कुरो त्यहाँ जनिनुपर्छ। कहिले उपस्थितको पनि त्यहाँ यो उपस्थित भएर हस्ताक्षर गरेछ भन्ने कुरो देखिनु नै पर्छ। अनुपस्थित सदस्यहरूको पनि पदाधिकारीको नाम पनि हुनैपर्छ। कतिहरूले चाहिँ उपस्थित जति छ त्यतिको हस्ताक्षर गराएर अनि गर्ने गरेको छ, तर त्यसो होइन, सदस्यहरूको पनि लेख्नुपर्छ। अनि प्रस्ताव छँदैछ, प्रस्ताव तथा निर्णय उल्लेख गर्नुपर्छ। अर्को प्रस्ताव, छलफल र निर्णयलाई क्रमबद्ध रूपमा उल्लेख गर्नुपर्छ। तपाईँको प्रस्ताव राख्नुहुन्छ त्यहाँ सदस्य सचिवले, सामान्यतया सदस्य सचिवले प्रस्ताव राख्नुहुन्छ। त्यो प्रस्ताव र अनि त्यसमा प्रस्तावमा भएका छलफल अनि त्यसको निर्णय, त्यसलाई क्रम मिलाएर लेख्नुपर्छ होइन। एउटाको प्रस्ताव, अर्कोको छलफल, अर्कोको निर्णय पनि हुँदैन। अथवा प्रस्ताव प्रस्ताव सबै सर लेख्ने, त्यसपछि छलफलको कुराहरू लेख्ने अथवा निर्णयहरू लेख्ने, त्यस्तो चलन हुनसक्छ। अहिले हामी दुईटा तरिकाहरूको बारेमा पछि कुरा गर्दाखेरि कहाँ लेख्छौँ भन्ने कुराहरू गर्छौँ। अर्को निर्णय भनेको यो औपचारिकै हो, तपाईँ लिखित हो, औपचारिक हो, त्यसैले औपचारिक भाषाको प्रयोग गर्नुपर्छ र यो यसमा चाहिँ तपाईँले पुरा औपचारिक भाषाको प्रयोग गर्ने नै हो, त्यसका केही विधिहरू पनि छ। अनि सबभन्दा त निर्णय लेख्दाखेरि तपाईँले एकदमै छलफल गर्दा निर्णय लेख्दा ख्याल गर्नुपर्ने चाहिँ प्रचलित कानुन के छ, हाम्रो संविधानले के भन्छ, हाम्रो कानुनले के भन्छ, हाम्रो ऐनले के भन्छ, हाम्रो कार्यविधिले भन्छ, अथवा तपाईँ त्यो पनि भएन तपाईँलाई दिएको टिओआरले के भन्छ, तपाईँलाई के के काम गर्न दिएको छ, त्यसलाई तपाईँ कानुनसँग कहाँ कहाँ जोडिन्छ भन्ने कुराहरू चाहिँ त्यहाँ हुनुपर्छ। र कहिले अति धेरै चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने कुराहरू हामीले अहिले धेरैले चाहिँ त्यो निर्णयमै ख्याल गर्नुपर्ने कुरा, फलानु नियमको फलानु बमोजिम, फलानु नियमको अथवा ऐनको भने ऐनको दफा यति बमोजिम यो निर्णय गरियो भनेर लेख्नुपर्छ, अथवा फलानु विनियमको विनियम यतिको, उपविनियम यतिको, खण्ड यतिको यो बमोजिम यो निर्णय भयो भनेर लेख्नुपर्छ होइन। हामीले त्यो यो काम गर्ने मलाई अधिकार छ, त्यसैले यो काम गरियो भने मात्रै लेखेर हुँदैन। तपाईँलाई त्यो अधिकार, जस्तै तपाईँ कार्यकारी परिषदमा हुनुहुन्छ, कार्यकारी परिषदले यो काम गर्ने अधिकार, कुनै काम गर्ने क्याम्पस प्रमुख नियुक्त गर्ने अधिकार कार्यकारी परिषदको हुन्छ भनेपछि तपाईँले अमृत क्याम्पसको क्याम्पस प्रमुख फलानालाई नियुक्त गर्ने निर्णय गर्यो भन्यो भने भनेर लेखेर मात्रै भएन, किनभने त्यो कानुन बमोजिम कुन कानुनले तपाईँलाई कार्यकाललाई त्यो अधिकार दिएको छ, त्रिवि सङ्गठन तथा शैक्षिक प्रशासन सम्बन्धी नियमको अनि नियम 181 को यतिको यति बमोजिम अनि फलानु क्याम्पसको फलानु क्याम्पस प्रमुख फलाना नियुक्त गरियो भने जस्तो गरी त्यो कानुन सम्मत बनाउने कुरालाई साह्रै ख्याल गर्नुहोला। सकेसम्म हरेक निर्णयमा त्यो कानुनले त्यो निर्णय गर्ने अधिकार त्यो समितिलाई दिएको छ कि दिएको छैन, त्यो समितिलाई दिएको छ भने कहाँ दिएको छ, त्योलाई उल्लेख गरेर राख्ने गर्नुहोला। अनि बिचबिचमा खाली ठाउँ नछोड्नु होला। कहिल्यै पनि माइन्युट लेख्दा हामीले चाहिँ बिचबिचमा खाली ठाउँ छोड्नु हुँदैन, एकदमै त्यो क्रमबद्ध रूपमा लेख्दै जानुपर्छ। अनि केरमेट नगर्ने, केरमेटै गर्नु पर्यो, कुनै कुरा काट्नु पर्यो भने सिधाले काट्ने अनि सही गराउने, टिपेक्स त पटक्कै नलगाउने। एकदमै धेरै ठाउँमा मैले टिपेक्स लगाएको पनि देखेको छु। टिपेक्स चाहिँ तपाईँहरूलाई लगाउन पाउनुहुन्न, तपाईँ बरु काट्न पाउनुहुन्छ, काटेर सही गराउनु होला, टिपेक्स लगाएर चाहिँ नसच्याउनु होला। अरू धेरै कुराहरू छैनन् यसमा। अब मैले आज खासमा तपाईँहरूलाई गर्न खोजेको दुईटा शैली हो। एउटा हामी परम्परागत रूपमा हामीले माइन्युट बनाइरहेका छौँ, एउटा अलि आधुनिक शैली छ। मैले यसमा खास गरी तपाईँहरूलाई म यो परम्परागत शैलीमा हामी कसरी लेख्थ्यौँ, कसरी गर्छौँ होइन, एउटा शैली छ, हामी सबैले गर्दै आएछौँ। र अर्को अलिकति आधुनिक शैली छ, आधुनिक शैलीमा कसरी राख्छौँ। आज मेरो चाहिँ खासमा छलफलको केन्द्रबिन्दु यसमा हुन्छ र म अझ परम्परागतलाई भन्दा म बढी चाहिँ आधुनिक शैलीको बारेमा म तपाईँहरूसँग कुरा गर्छु। जस्तै परम्परागत शैली तपाईँलाई हामीले गऱ्यौँ नि होइन, धेरै ठाउँमा गरिरहेको छौँ। आज मिति त यति साल होइन, फागुन 14 गते आइतबारको दिन बेलुकी 5 बजे, अब जस्तै पाठ्यक्रम निर्माण समितिको बैठक समितिका अध्यक्ष प्राडा रामेश्वर पराजुलीको अध्यक्षतामा बस्यो होइन, बस्यो है यहाँ भएछ। अब कहाँ बस्यो भन्ने कुरो नि होइन, कहाँ बस्यो भने सामान्य महासङ्घ बसेको बैठकमा निम्नानुसारको उपस्थितिमा तलका विषयहरूमाथि छलफल गरी निर्णय समेत गरियो, अथवा निम्नानुसारको उपस्थितिमा निम्नानुसारको विषयहरूमाथि छलफल गरी निम्नानुसारको निर्णय गरियो, यस्तो लेखेर आयो भने यो एउटा तरिका हो। त्यसपछि हामीले उपस्थिति लेख्यौँ, उपस्थितिमा नाम लेख्यौँ, पद लेख्यौँ, अनि यसरी क्रम सङ्ख्या पद लेख्यौँ, नाम लेख्यौँ, हस्ताक्षर गराएर आएछौँ। अब यो तपाईँ जति समय हुनुहुन्छ, अध्यक्ष, उपाध्यक्ष, सचिव, सहसचिव, कोषाध्यक्ष, अरू सदस्यहरू जस्तै 7 सदस्य रहेछ भने 7वटा, अनि हाम्रो अहिले त त्रिवी नियमले अब 30% भन्दा बढी आमन्त्रितलाई बोलाउनु पाइन्छ, भत्ता खुवाउनु पाइँदैन। त्यसैले दुईजना यसो अड्कलेर बोलाउनु पनि सक्नुहुन्छ तल आमन्त्रित भनेर उनीहरूलाई सही गराउनुहुन्छ। त्यसरी एउटा तरिका छ। हामीले बैठक सङ्ख्या पनि लेख्यौँ, माथि बैठक सङ्ख्या यति हो भनेर लेख्छौँ, बजे यसरी लेखेर एउटा हामीले तरिका छ। यस्तोमा चाहिँ हामीले यसरी गर्छौँ। जस्तै छलफलका विषयहरू तपाईँ सर लेख्नुहुन्छ, पहिला हामीले उपस्थिति गऱ्यौँ होइन, हामीले अघि उपस्थिति बनायौँ, तल निम्न अनुसारको उपस्थितिमा निम्न विषयहरूमाथि छलफल गरी निम्न अनुसारको निर्णय भयो, माथि नै लेखिसकेका छौँ। त्यसैले छलफलका विषय पनि एक होइन, एउटा चाहिँ पहिलो पाठ्यक्रम प्रारूप सम्बन्धमा भन्यौँ, दोस्रो केही राख्यौँ होला, तेस्रो विविध राख्यौँ होला, अथवा अन्तिममा एउटा विविध राख्यौँ होला। अनि निर्णय लेख्नु पर्यो। माथि छलफलका विषय हामीले 3 4वटा, 5वटा, 7वटा, 10वटा कति राख्यौँ होइन। हामीले एउटा कार्यकारीमा 34वटा एजेन्डा राखेका थियौँ, त्यस्तै कति राख्ने हो त्यहाँ तपाईँ छलफलका विषय राख्नुभयो होला। त्यसपछि निर्णय लेख्नुभयो। अब निर्णय लेख्दा पनि के भन्नुभयो भने प्रस्ताव एकका सम्बन्धमा छलफल गर्दा, हेर्नुहोस् है, प्रस्ताव एकका सम्बन्धमा छलफल गर्दा यो हामीले पाठ्यक्रम प्रारूपको कुरा गरेका थियौँ। र यो छलफलका विषय लेख्ने कुरालाई पनि म अलिकति बताउँछु। यो विषय चाहिँ जुन प्रस्ताव छ नि, प्रस्तावको छलफलको विषय प्रस्ताव जे भन्नुहुन्छ त्यो चाहिँ सकेसम्म छोटो हुनुपर्छ, लामो होइन। अब कसै भएन भने 2 लाइनसम्म गर्नु, तर 3 लाइन 4 लाइनको नबनाउनु होला। त्यसैले यो छोटो कुरो बुझिने भयो हुन्छ, किन निर्णयमा हामी त्यो कुरो लेखिहाल्छौँ। कार्यालय सहायकको तालिमको पाठ्यक्रमको प्रारूप तयार गर्न प्राध्यापक सविता घिमिरेलाई जिम्मेवारी दिने निर्णय भयो भनेर तपाईँ निर्णय लेख्न सक्नुहुन्छ। अथवा चाहिँ माथि चाहिँ कार्यालय सहायकको तालिमको पाठ्यक्रम प्रारूप सम्बन्धमा भनेर माथि विषयमा पनि लेख्न सक्नुहुन्छ। त्यसरी चाहिँ अब निर्णय लेख्दा हामी यसरी लेख्छौँ। निर्णय छोटो हुन्छ, अघि हामीले भनौँ छोटै लेख्नुपर्छ, तर अब छलफल गर्दा यस्तो यस्तो भयो भनेर भन्न सक्छौँ। अनि दोस्रो त्यसै गरी हामी त्यसै गरी लेख्न सक्छौँ, तपाईँहरूले लेखिआउनु भएको छ। अनि एउटा चलन थियो अलि पहिले पनि, आजको बैठकमा छलफल गरेर निर्णय गर्नुपर्ने कुनै प्रस्तावहरू बाँकी नरहँदा बैठकमा उपस्थित सबैलाई अध्यक्षबाट धन्यवाद दिए अर्को बैठक यही यति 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 गते यही कार्यालयमा बस्ने गरी अध्यक्षको निर्देशनमा आजको बैठक विसर्जन गरियो भनेर यसरी लेख्ने पनि चलन छ। यो अलिकति परम्परागत शैली हो। यसमा चाहिँ हामी पहिला उपस्थिति, त्यसपछि विषय, त्यसपछि निर्णय यसरी गर्छौँ। अनि निर्णयमा हस्ताक्षर गर्न नियमअनुसार को कोले निर्णयमा चाहिँ हस्ताक्षर गरेर प्रमाणित गर्ने भने हुन्छ, त्यसमा चाहिँ हामी हस्ताक्षर गर्ने गर्छौँ। यसरी चाहिँ हामी गर्ने गरेका छौँ। यसमा चाहिँ यो निर्णय मैले छोटो लेखेँ, यसमा लामो पनि हुन्छ। तपाईँहरू कहिले कहिले निर्णय हेर्नुभयो भने एक पेज पुरैका निर्णयहरू पनि देख्नुहुन्छ होइन। हाम्रै कार्यकारीका निर्णयहरू पनि कति एक पेज पुरै हुन्छ, तर यो छोटो भएको भएर तपाईँलाई सुनाउन सजिलो हुन्छ भनेर यसमा यो यो कुराले, यो यो कारणले, यो जरुरी भएको, आवश्यक भएको, यसरी तालिम सञ्चालन गर्न रहेकोले भनेर लेख्ने चलन पनि छ। परम्परागत शैलीमा हामी यसैमा छलफल गर्दा यस्तो यस्तो विषय उठेको कारणले हामीले यसो गर्ने निर्णय गऱ्यौँ भनेर यसैमा लेख्ने चलन छ। अर्को चाहिँ हाम्रो छ अलिकति आधुनिक शैली छ है। अलिकति मैले परम्परागत हजुर हामीले लेखिरहेको एउटा विधिको कुरा गरेँ, यो पनि हामीले गरिरहेको प्र्याक्टिस हो। त्यस्तै यसमा हामी धेरै गर्छौँ, तपाईँले हेर्दा बुदागत जस्तो देखिने हामी गर्छौँ। यसमा त्यो अघि जस्तो आज मिति यसो यसो भनेर लेख्दैनौँ। बैठक सङ्ख्या अघि जस्तै 5 भन्न सक्छौँ, 5 अङ्कमा लेखे पनि हुन्छ, केही फरक परेन। मिति लेख्छौँ, मिति लेख्दाखेरि होइन साल, महिना, गते, बार, यो सबै कुराहरू लेख्छौँ है। यो त्यसरी चाहिँ बैठक चाहिँ के को बैठक हो, कुन उसको बैठक हो भन्ने कुराहरू हामी लेख्छौँ। यो बैठक माथि लेख्ने चलन पनि छ, तल लेख्ने चलन पनि छ। बैठक डोटी बहुमुखी क्याम्पसको अनुसन्धान समितिको बैठक रहेछ भनेर हामी तपाईँ त्यहाँ लेख्न सक्नुहुन्छ। अध्यक्षता गर्ने को हो भनेर तपाईँ त्यसमा लेख्नुहुन्छ, प्राडा सुनिता भण्डारीको अध्यक्षतामा। त्यो समितिको तपाईँ तल थाहा पाइहाल्नुहुन्छ, त्यो समितिको संयोजक वा अध्यक्ष वा संयोजकले चाहिँ अध्यक्षता गर्छ। स्थान कहाँ हो हामी लेखिहाल्छौँ, समय पनि हामी लेख्यौँ, माथि मिति लेख्यौँ, तल समय लेख्यौँ। यसरी चाहिँ तपाईँलाई चाहिने अघि हामीले भनेका केही कुराहरू यसरी हामीले टिपोटमा राख्छौँ। यसले तपाईँको क्लियर के भयो भने कसको बैठक बसेको, कहाँ बसेको, कहिले बसेको, को थियो संयोजक, यसले एकदमै खोलिहाल्छ। अर्को चाहिँ उपस्थिति, यसको एउटा फर्मेट छ। अघि चाहिँ हामीले सर र चाहिँ पदाधिकारी लेखेका थियौँ, अनि त्यसपछि त्यसैमा अध्यक्ष हस्ताक्षर हुन्थ्यो, कोही भएको नभएको उ गर्दैन थियो। यसमा चाहिँ हामी उपस्थिति भएकाहरूको चाहिँ पद अनुसार मिलाएर लेख्यौँ, उहाँहरूलाई हस्ताक्षर गऱ्यौँ। आमन्त्रित छ भने पनि अध्यक्ष लेख्यौँ, त्यसपछि पदको अनुसार यो जम्मा 3 होइन 5 सदस्यीय रहेछ भन्ने मानौँ अहिलेलाई। 5 सदस्यमा 3 जना उपस्थित हुँदो रहेछ। बहुमतको सदस्यबाट बैठक बस्न मिल्ने भएको कारणले उहाँहरू 3 जना मिटिङमा बस्नुभयो। त्यसपछि आमन्त्रित कसैलाई गर्नुभयो होला, त्यसरी चाहिँ हस्ताक्षर गराउँछौँ। अनुपस्थित भन्ने पनि जानिने गरी नै लेख्छौँ। 3 जना उपस्थित हुनुभयो, फलाना 2 जना चाहिँ अनुपस्थित हुनुभयो, त्यसमा चाहिँ हस्ताक्षर हुँदैन। यो मैले पछाडि डट डट आएछ, तर यो हस्ताक्षर हुँदैन। अब अनुपस्थितमा हस्ताक्षर हुने कुरा पनि भएन, होइन, उहाँहरू अनुपस्थित हुनुभयो। यसरी यसले खुल्यो, यो कुराहरू लेख्छौँ। अनि अब जस्तै प्रस्ताव चाहिँ यसरी लेख्छौँ है, यसमा चाहिँ अलिकति फरक। अघिको प्रस्ताव तपाईँ अघिल्लो प्रस्तावहरू 1 2 3 त्यो एकै ठाउँमा थियो, त्यसपछि निर्णयहरू 1 2 3 थियो। तर यो नयाँ शैली चाहिँ यो यस्तो हो, हामीले अपनाउने चाहिँ अलिकति यो आधुनिक शैली चाहिँ यो जस्तै प्रस्ताव नम्बर 1 अनुसन्धान वृत्तिको लागि प्रस्ताव आह्वान गर्ने सम्बन्धमा भन्यौँ। यसले तपाईँ अनुसन्धान वृत्तिको लागि प्रस्ताव आह्वान गर्दै हुनुहुन्छ भन्ने देखाउँछ। यति भएपछि तपाईँको विषय खुल्छ। त्यसैले प्रस्ताव नम्बर 1, त्यो प्रस्ताव नम्बर 1 को छलफल भन्यौँ। हेर्नुहोस् है, तिनवटा अङ्ग हुन्छ यसमा, प्रस्ताव, छलफल र निर्णय। अब प्रस्ताव नम्बर 1 को चाहिँ छलफलमा के भन्यो भने आब 2080-81 को लागि क्याम्पसको आन्तरिक स्रोतबाट अनुसन्धान शीर्षक अन्तर्गत रु 10 लाख छुट्याइएको जानकारी प्राप्त भयो। तपाईँलाई यो समिति गठन गर्दा त्यस्ता केही विवरणहरू प्राप्त हुन्छ होइन। सो बजेटबाट शिक्षकलाई अनुसन्धान लागि अनुदान दिँदा उनीहरूको क्षमता अभिवृद्धि हुने र क्याम्पसको स्तर अभिवृद्धि हुने देखियो। यसले अलि जस्टिफिकेसन पनि खोज्यो, हामीले त्यो कुरा पनि यसमा राख्यौँ, छलफलमै रह्यो। यसले हुन्छ त हामीलाई के काम लाग्छ त भन्यौँ, छलफल गऱ्यौँ, हो लाग्छ, यो पैसाले चाहिँ काम लाग्छ, केही न केही क्याम्पसको स्तरलाई पनि काम अभिवृद्धि गर्छ, क्षमता अभिवृद्धि पनि गर्छ। अथवा यसमा हामी के भन्न सक्छौँ भने होइन यो काम लाग्दैन नगरौँ भन्ने पनि त हुन्छ नि छलफलमा। त्यसैले सो रकम प्रति अनुसन्धान 1 लाखका दरले उपलब्ध गराउन उपयुक्त हुने विषयमा छलफल भयो भनेर बिचमा हामी छलफल राख्छौँ। अब यो छलफलको बारेमा मैले अघि नै तपाईँलाई अलिकति हिन्ट गरेको थिएँ। एउटा चाहिँ जस्तै मिटिङ नोट बनाएर चाहिँ यो पछाडि अट्याच गर्ने पनि चलन छ। सबैले फलानालाई यसो भन्यो, यो विषयमा प्रस्ताव नम्बर 1 माथि फलानाले यसो भन्यो, फलानाले यसो भन्यो, उहाँले यो यो जानकारी दिनुभयो, त्यसपछि फलानाले यसो भन्यो भनेर नोट बनाएर राख्ने पनि चलन छ। तर हामी यसरी पनि राख्छौँ, माइन्युटमै तपाईँ राख्नुभयो भने अलिकति छोट्याएर अलिकति त्यो जिस्ट आउने गरी तपाईँहरूले चाहिँ यसमा राख्न सक्नुहुन्छ। अब यो भयो, हामीले विषय विषय छलफल गऱ्यौँ, उपयुक्त पनि हुन्छ भने के गर्ने निर्णय भन्दा त्यही छलफल हुन्छ, हामी यस्तो निर्णय लेखौँ भनेर। त्यो प्रस्ताव नम्बर 1 को निर्णय नम्बर 1 चाहिँ क्याम्पसको आन्तरिक स्रोतबाट खर्च बेहोर्ने गरी, हामीले त आन्तरिक स्रोतबाट खर्च बेहोर्ने भने माथि भनेकै छ, खर्चबाट खर्च बेहोर्ने गरी प्रति व्यक्ति प्रति अनुसन्धान रु 1 लाखका दरले बढीमा 10वटा, किन हामीसँग 10 लाख रुपियाँ छ, 10वटा अनुदान उपलब्ध गराउने गरी शिक्षकहरूबाट प्रस्ताव आह्वान गर्न क्याम्पसको वेबसाइटमा सूचना प्रकाशन गर्ने निर्णय भयो भनेर हामीले यसरी क्लियरली यो निर्णय मात्रै पढ्दा पनि तपाईँको कुरा बुझ्नुहुन्छ। तपाईँले भोलि कस्ता कस्ता विषयमा छलफल गर्नु छलफल हेर्नुहुन्छ, माइन्युट पुरै हेर्नुहुन्छ, तर यो निर्णय मात्रै पठायो भने पनि तपाईँले बुझिने गरी तपाईँ एउटा निर्णय गर्नुहुन्छ। जस्तै प्रस्ताव 2 हेरौँ, त्यस्तै गरी प्रस्ताव छनौट गर्ने समितिको गठन सम्बन्धमा भन्यो। अब हामीले अस्ति प्रस्ताव माग्यौँ, ल समिति गठन पनि हुन्छ भन्यौँ भने यसमा पनि छलफल हामीले त्यस्तै अलिक छोटो गराएर राख्यौँ। सूचना प्रकाशन गरी प्राप्त प्रस्तावहरूको मूल्याङ्कन गर्न छुट्टै समिति गठन गर्न उपयुक्त हुने विषयमा छलफल भयो। समिति किन त भन्ने छलफल भयो। सोही समितिलाई आफै मापदण्ड बनाई मूल्याङ्कन गर्न जिम्मेवारी दिन उपयुक्त हुने भन्ने विषयमा अधिकांश सदस्यको राय रह्यो। अधिकांश भन्दैछु है मैले, किनभने यसमा तपाईँहरूलाई म एउटा यो अहिले नोट अफ डिसेन्ट लेख्ने तललाई बाटो राखेको पनि हो। यसलाई ड्राफ्ट बनाउँदा अधिकांश सदस्यको राय हो। समितिका सदस्य डाक्टर महादेव जोशीले, मैले किन यो समितिका सदस्यमा नाम किन राखेँ भन्दा उपाध्यक्ष भए एउटा हुन्थ्यो होला, सचिव भए एउटा हुन्थ्यो होला, सचिव भए एउटा हुने भए समितिका सचिवले यसो भन्नुभयो भन्ने हुन्छ, सदस्य त दुईवटा छ, तिनवटा छ। त्यसो भएपछि के हुन्छ भन्दा त्यो समितिको सदस्य कसले चाहिँ फरक राय लेखेको भन्ने कुरा चाहिँ समितिका सदस्य डाक्टर महादेव जोशीले छनौट गर्ने समितिलाई मापदण्ड बनाउने अधिकार नदिई अनुसन्धान समितिले तोकेकै मापदण्डको आधारमा छनौट गर्न लगाउन उपयुक्त हुने राय राख्नुभयो। यो भने के भने जस्तै त्यो अहिले मूल समितिले जुन माथिल्लो उपसमिति बनाउनु पर्छ भनेर छलफल भएको छ, त्यो उपसमितिलाई आफै मापदण्ड बनाउनु हुँदैन भनेर एउटा सदस्यले असहमति राख्यो भने होइन हामीले बनाएर दिनुपर्छ, त्यो मापदण्डमा समितिले काम गर्नुपर्छ भन्ने किसिमको भयो भने यति भन्दा अधिकांशले छुट्टै समिति बनाउने, त्यसैलाई मापदण्ड बनाएर कार्यान्वयन गर्न दिने भन्ने रह्यो। तर एउटा सदस्यले के भन्नुभयो भने समिति छुट्टै बनाउने बेला त मेरो सहमति छ, तर होइन मापदण्ड चाहिँ हामीले बनाउनुपर्छ है भन्नुभयो र त्यो कुरा मिलेन। हामीले उहाँलाई कन्भिन्स गर्न सक्नु भएन, उहाँले अरूलाई कन्भिन्स गर्न सक्नु भएन। बहुमत त छ, फेरि बहुमत त त्यो अधिकांश सदस्यको त उनीहरूलाई नै मापदण्ड गर्न दिने भन्ने छ। त्यसैले निर्णय नम्बर 2 मा चाहिँ के गर्यो भने प्राप्त प्रस्तावहरूको मूल्याङ्कन गरी छनौट गर्न। यो निर्णयहरू लेख्दाखेरि हामीले प्रस्ताव 2 माथि छलफल हुँदा लेखेका छैनौँ है, तपाईँले ख्याल गर्नु है। अघिल्लो परम्परागत शैलीमा चाहिँ हामीले प्रस्ताव 1 माथि छलफल हुँदा यसो गरियो भनेका छौँ भने यसमा चाहिँ हामी भनेका छैनौँ, निर्णय 1 मा पनि भनेका छैनौँ, निर्णय 2 मा पनि माथिल्लो प्रस्ताव 2 माथि छलफल हुँदा भनेका छैनौँ। किनभने हामी क्रमशः त्यही 2 नम्बर प्रस्तावको 2 प्रस्ताव, त्यसपछि छलफल, त्यसपछि निर्णय लेख्दैछौँ। त्यसैले त्यो भन्नु जरुरी छैन।
प्राप्त प्रस्तावहरूको मूल्याङ्कन गरी छनौट गर्न तपसिल बमोजिमको समिति गठन गर्ने निर्णय भयो। छोटो लेखियो। क डाक्टर रिना मानन्धर संयोजक, डाक्टर रेशम चौधरी सदस्य, श्री बाबुलाल श्रेष्ठ सदस्य, 3 सदस्यीय समिति बनाउन भयो। समितिलाई आफै मापदण्ड बनाई मूल्याङ्कन गरी सिफारिस गर्न जिम्मेवारी दिने निर्णय भयो। अधिकांश सदस्यको त जिम्मेवारी दिने थियो अथवा बहुमत सदस्यको थियो, त्यो लेखियो। त्यसपछि जो सदस्यले यसमा फरक राख्नुभयो, अघिल्लो प्रस्ताव नम्बर 1 मा उहाँको सहमति नै थियो, तर निर्णय 2 को पनि कुन कुरामा भने समिति गठन गर्नेमा पनि उहाँको सहमति नै थियो, तर उहाँ चाहिँ अब नोट अफ डिसेन्ट भन्छौँ नि, फरक मत चाहिँ फरक राय हो है, उहाँको फरक मत हो उहाँको, किनभने उहाँको निर्णय होइन। अब निर्णय त माथिल्लो भयो नै, उहाँले पनि त्यो निर्णय मान्ने हो, यो अहिले हामीले पढेको कुरो मान्ने हो। समितिका सदस्य डाक्टर महादेव जोशीको फरक राय, उहाँले अघि नै छलफलमा पनि त्यो हामीले लेखेका छौँ। त्यो के भयो भने छनौट गर्ने समितिलाई आफै मापदण्ड बनाउन नदिई यही समिति भनेको अहिले हामी जो मूल कमिटी छ, समितिले मापदण्ड बनाए मूल्याङ्कन गर्न लगाउनु पाए राय व्यक्त गर्दछु भनेर उहाँले भन्नुभयो। उहाँको नाम लेखियो, उहाँ कुन पदमा हुनुहुन्छ, सदस्य हुनुहुन्छ, उहाँले हस्ताक्षर गर्नुहुन्छ। त्यो हस्ताक्षर उहाँको यो फरक राय जनाउने ठाउँमा मात्रै हुन्छ। त्यसपछि अब सकिन्छ, सम्भव छ, नियमित हुने हो भने आगामी बैठकको मिति तपाईँ राख्नुहुन्छ। त्यसपछि तपाईँले चिठी लेखेर पठाउनु परेन, तपाईँले यसैबाट तपाईँलाई उहाँहरू सबैलाई चाहिँ जानकार हुनुभयो। माइन्युट प्रमाणित गर्ने हामीले हाम्रो नियमले के भन्छ, दुईजना भन्छ, एकजना भन्छ, अध्यक्ष भन्छ, सदस्य सचिव भन्छ, अध्यक्ष र सदस्य सचिव भन्छ अथवा सबै सदस्य भन्छ, जे भन्छ तपाईँ त्यहाँ सबैको राख्नुहुन्छ, जतिजना हो त्यो राख्नुहुन्छ। र माइन्युट लेख्ने हामीले धेरैले गरिरहेको छैनौँ, माइन्युट लेख्नेको नाम लास्टमा चाहिन्छ, नाम, पद, हस्ताक्षर उसले पनि गर्नुपर्छ, जसले माइन्युट ड्राफ्ट गरे हो त्यसले पनि गर्नुपर्छ। यसरी चाहिँ हामीले अहिले आधुनिक किसिमले चाहिँ हामी माइन्युट गर्छौँ। र मैले मेरो कुरो सकाएँ। हस्, धन्यवाद। अब तपाईँहरूसँग आएको अब हामी बेसरी छलफल गर्छौँ।
धन्यवाद सर। सरले हामीलाई यो हाम्रो दैनिक जस्तै कार्यालयमा आवश्यक पर्ने बैठकको निर्णय लेखन सम्बन्धी जानकारी दिनुभएको छ। अब यहाँ उपस्थित सर म्यामहरूले चाहिँ आफूलाई लागेको जिज्ञासा अथवा हामीले गरिरहेका काममा कति गल्ती गरिराखेका थियौँ कि कति नपुग्थ्यो कि ती कुराहरू छन्, थप जानकारी केही बढी पायौँ कि त्यस विषयमा जान्न चाहनुहुन्छ भने आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ।
नमस्कार सबैजनालाई। जिज्ञासा भन्दा पनि आफूले गरेको गल्ती हो कि कमजोरी हो के हो यो, अब अरूले जे गरे त्यही फलो गर्दै आइयो खास भन्यो भने। अब यहाँ आधी उधी मिलेको छ, आधी उधी मिलेकै छैन, फर्मेटै मिलेको छैन। अब यो फर्मेट चाहिँ फलो गर्नलाई टाइम चाहिँ लाग्ला लाग्न चाहिँ, तर प्र्याक्टिसमा ल्याउन चाहिँ पर्ला जस्तो लागिरहेछ। यो दुइटै ट्रेडिसनल पनि अहिले मोडर्न पनि दुइटै हाइब्रिड भइरहेको छ क्या हामीले लेखेकोमा चाहिँ। अब अनुपस्थिति भनेर जुन हामीले माइन्युट बनाउँछौँ पहिला, अब अहिलेको हामीले गरिराखेको भनेको अब मैले मिटिङ राख्दाखेरि चाहिँ माथि कसको अध्यक्षतामा हुने भनेर गर्छु, त्यसपछि तलपट्टि उपस्थित सङ्ख्या भनेर अब कमिटीमा को को हुनुहुन्छ अनि आमन्त्रितहरूको भनेर राखिन्छ। त्यो गर्दाखेरि सदस्यहरू सबै हुनुपर्छ भने त्यहाँ साइन गराइसकेपछि जहाँ चाहिँ उहाँहरूले साइन गर्नुहुन्न त्यो अनुपस्थिति हुनुहुन्छ भनेर बुझ्ने हो। अनि अर्को कुरा माइनट लेख्दाखेरि हामीले प्रस्तावहरू राखेका हुन्छ, प्रस्ताव उप छलफल भनेर लेखेको मैले अहिलेसम्म मैले चाहिँ डिन कार्यालयमा देखाएको छैन है। खास चाहिँ मैले त्यो हेरिरहँदाखेरि अहिलेसम्म प्र्याक्टिसमा आएको रहेछ। यो विषयमा अस्ति सरले यो कुरा उठान गर्दाखेरि मैले अब माइन्युटमा लेख्नुपर्छ कि भनेर यसो हेर्दाखेरि आधुनिकमा यस्तो आइसकेको छ भनेर मैले खोज्दाखेरि गुगलमा सर्च गर्दाखेरि चाहिँ यस्तो छलफल पो हुँदो रहेछ भन्ने लागेर त्यो बेलामा थाहा पाएको हो। खास चाहिँ यो विषयमा आफू चाहिँ अन्नो नै भएको पाएँ। अनि त्यसपछि जुन चाहिँ अब नोट अफ डिसेन्ट लेख्ने भने यो चाहिँ कस्तो भने यो लेख्न त लास्टमा लेख्ने होला, तर उपस्थितिमा साइन गरिसकेपछि हामीले ठ्याक्कै पछाडि चाहिँ त्यति साइन गर्दैनौँ, प्र्याक्टिसमा त्यति गरेको छैन नि सर होइन। अब नोट अफ डिसेन्ट लेख्दाखेरि नि उपस्थितिमा साइन भएपछि उसले पनि त्यही मान्यो भन्ने खालको मात्रै होला, नभएदेखि त्यस्तो खालको चाहिँ हामीले यो फलानुले यस्तो भन्यो अनि त्यो अनुसार गऱ्यौँ भन्ने खालको चाहिँ कहीँ पनि देखा जस्तो मलाई लागेको छैन। हुन त अलि उनै अब बृहत छलफल हुँदाखेरि मिटिङ अब त्यस्तै खालको मिटिङ हुँदाखेरि त त्यो हुन्छ होला, तर अहिलेसम्म त्यो प्र्याक्टिसमा अब माइन्युट जहिलेदेखि मैले लेख्न लागेँ त्यो त्यस्तो अवस्था परिस्थिति आइपरेको छैन भन्नु पर्यो।
यो चाहिँ अब हामीले चाहिँ अब फर्मेटै चेन्ज गर्नुपर्ने स्थिति देखिरहेको छु कि मैले चाहिँ। अब छलफल विभिन्न विषयमा हुन्छ, छलफल भएको कुराहरूलाई कतिसम्म कसरी एड्रेस गर्ने भने अब त्यसलाई त सर्टमा लेख्न पर्यो। छलफलको चाहिँ हामीले त्यो पाटो नै युज गरेका छैनौँ जस्तो लाग्छ मलाई चाहिँ। अब यो चाहिँ कसरी लेख्ने अब सिक्नै कुरामा रह्यो यो चाहिँ, मैले यति राखेँ।
ठिक छ, धन्यवाद सनिता म्याडम। मैले यसमा भने छलफलको पार्ट हाम्रो अधिकांश निर्णयमा छ। जस्तै अगाडि जुन पार्ट छ राखेका छौँ नि, जस्तै कार्यकारी परिषदले लेख्छ कि फलानु कर्मचारी प्रशासन महाशाखाबाट आएको प्रस्ताव बमोजिम यस्तो यस्तो हुने देखिएकोमा भनेको त्यो छलफलको पार्ट हो कि हामीले पछि निर्णयमा मिसायौँ। कस्तो थियो, कस्तो गर्नु पर्थ्यो नि त्यो अगाडिको जुन हामीले भूमिका धेरै कहिले कहिले एक पानाकै हामीले छलफलको यसरी यसरी सर्वचोटबाट भइआएको, यतिबाट यस्तो भइआएको देखिन आयो, विभागीय कारवाही गर्दा निजले त्यसरी यसरी स्पष्टीकरण दिएको, यो मितिमा स्पष्टीकरण दिएको, यसरी हामीले गोरखापत्र निकालेको, त्यो सबै छलफलको पार्ट हो कि खासमा। निर्णय त निजलाई विभागीय कारवाही गर्ने हो नि, निजलाई यसो यसो गरेर अनुपस्थित भएकोले विभागीय कारवाही, त्यसैले छलफलको पार्ट नआएको होइन, आएको। माथिल्लोमा पनि छ नि प्रस्तावमाथि छलफल गर्दा यस्तो यस्तो देखिएकोले भनेको पनि छलफलको पार्ट हो। अर्को चाहिँ मैले अघि भनेको थिएँ, मिटिङ माइन्युटै बनाएर छलफल हुँदा फलानाले यसो भन्यो, फलानाले यसो गर्यो भनेर एट्याच गर्ने चलन पनि छ कि पछाडि। अगाडि चाहिँ त्यो र ऊ मात्रै राख्ने, अगाडि चाहिँ प्रस्ताव र निर्णय मात्रै राख्ने, त्यो को कोले के के भन्यो त्यो नि त्यो विषयमा भनेर चाहिँ राख्ने चलन पनि छ। त्यो दुइटै कुरा हो, चलिरहेकै कुरा हो। अनि अर्को कुरा के होइन भने अब हामीले एकदमै सबै अब त्यो परम्परागत पनि नराम्रो होइन, परम्परागत चलिरहने नै कुरा हो, त्यो एकदमै नराम्रो होइन। तर अब जति आधुनिक भयो उति चाहिँ अब सजिलो राम्रो, केही न केही चाहिँ त्यो रिभ्यू गरेर गरेको कारणले आधुनिकतिर चाहिँ गऱ्यो भने सजिलो हुन्छ। अनि अघि भने जस्तै यदि हामी अलिकति पनि हाइब्रिड चाहिँ गर्न सक्छौँ, कति हाम्रो आवश्यकता हिसाबले पनि थोरै केही कुराहरू चाहिँ तपाईँले भने जस्तै उपस्थितिमा मान्छे हाम्रोमा के बानी छैन भने टाइममा आउने बानी छैन। विदेशीहरूको पो 10 बजी आएपछि सक्यो मिटिङ भनेपछि कोही त अहिले 10:45तिर आउला, तपाईँ तल अनुपस्थित लेखिहाल्नु होला, त्यो पनि त हाम्रोमा छैन नि। त्यसैले अब त्यसलाई हो भने त्यहीँ राख्ने, हस्ताक्षर गर्ने ठाउँमा अनुपस्थित लेख्ने बानी गर्न सक्छौँ एउटा, त्यसो पनि गर्न सक्छौँ। त्यो कुराहरू चाहिँ तर के चाहिँ भने अलिकति मोडिफाई चाहिँ गर्न सक्छौँ यसमा। अनि अर्को नोट अफ डिसेन्टको कुरा के हो भने नोट अफ डिसेन्ट चाहिँ उपस्थितिमा सही गर्यो ठिकै छ, प्रमाणित गर्ने अध्यक्ष र सदस्य सचिवले हो भने पनि नोट अफ डिसेन्ट कुनै प्रस्तावमाथि कसैको छ भने त्यही प्रस्तावको तल उसले लेखेर सही गर्यो भने नोट अफ डिसेन्ट पेस गरेछ। छलफलमा मात्रै असहमति जनाएर हिँड्यो भने चाहिँ असहमति जनायो त्यसलाई निर्णयमा लेखिँदैन। म नोट अफ डिसेन्ट लेख्छु, मलाई यो असहमति छ भनेर उसले भनेपछि माइन्युट गर्ने मान्छेले उसलाई लेख्ने ठाउँ चाहिँ राखिदिनुपर्छ। त्यो भनेको निर्णयको जस्ट तल हो, उसले लेख्छ, सही गर्छ, अनि त्यसपछि बल्ल हाम्रो प्रमाणित गर्नेले तल, त्योभन्दा तल चाहिँ प्रमाणित गर्नेहरूले लेख्नुहुन्छ। प्रमाणित गर्नेले अन्तिममै गर्नुहुन्छ, त्यो सबै प्रस्तावहरूको हुन्छ जो अध्यक्ष र सदस्य सचिव हुन्छ। अब जस्तै सदस्य सचिवकै नोट अफ डिसेन्ट हुन्छ भने उहाँले माथि निर्णयमै लेख्नु पर्यो एउटा, तर तल आएर प्रमाणित गर्ने अधिकार भएपछि उहाँले सबै निर्णयमा प्रमाणित गर्नु पर्यो, त्यस्तो हुन्छ। नोट अफ डिसेन्ट लेख्ने भने सम्बन्धित निर्णयमा, सबै निर्णयमा असहमति त हुँदैन कसैको पनि, सम्बन्धित निर्णयको तल फलानु सदस्यको, फलानु उपाध्यक्षको, फलानुको मान्छेको असहमति भनेर लेख्ने र सही गराउने हो। अनि अधिकांशहरूको तल चाहिँ सही गर्यो भने तलको सही चाहिँ फेरि सब अरू निर्णयका लागि हुन्छ। तर धेरै टाइममा हामीले के भन्छौँ, अध्यक्ष र सदस्यजीले प्रमाणित गर्ने अथवा सभाले तोकेको 3 जनाले प्रमाणित गर्ने अथवा कोही त्यस्तो त्यस्तो भनेपछि तल प्रमाणित गर्नेहरूको नाम पद सही गराउँछौँ। अनि माइन्युट लेख्ने हामीले अहिलेसम्म छुट्याएको चाहिँ माइन्युट लेख्ने चाहिँ कोही पनि हामीले लेख्ने गरेका छैनौँ, त्यो लेख्नै पर्छ।
विष्णु सर,
हजुर सर।
मैले चाहिँ एउटा सरसँग जिज्ञासा राखेँ। सरको सबै प्रस्तुति एकदम राम्रो छ सर। यति कुराहरू हामीलाई चाहिन्छ र यसरी नै जानुपर्छ। र अहिले एउटा माइन्युटमा चाहिँ टाइप गर्ने र टाँस्ने, रजिस्टर टाँस्ने प्रचलन आएको छ होइन, अहिले त त्यो यही नै छ।
हो, अहिले धेरै ठाउँ त्यही छ सर।
अब यो चाहिँ यसलाई हामी वैध मान्नु ठिक हो कि होइन? मलाई चाहिँ अलिकति ठिक लागेन, किनभने त्यसलाई चाहिँ उकाउन मिल्छ, फेरि टाँस्न मिल्छ, अर्को पन्नामा लान मिल्छ। र यसमा चाहिँ हामीले पनि एकरूपता ल्याउनु पाए हुन्थ्यो। यसलाई चाहिँ अलिकति कसरी जाने छलफल गरौँ जस्तो लाग्छ सर।
अनि यसमा हो सर, पछि अनियमित गरिन्छ कि भन्ने एउटा रिस्क चाहिँ त्यो हो के अरे सर। खासमा चाहिँ मिटिङको म्याचुरिटी अवधि पछि चाहिँ मिटिङ सर्कुलर गर्नै पर्छ कि गर्न सकिने के होला भने सर, टाँस्ने कुरा अब प्रिन्ट निकाल्ने कुराहरू चाहिँ धेरै कुरो जस्तै कपी पेस्टदेखि लिएर अरू शुद्धाशुद्धि फर्म्याट सबैलाई सजिलो छ। अब हातले लेख्नुहोस् भन्न सकिन्न होला, टाँस्ने पनि ठिकै होला, तर के चाहिँ बनाउनु पर्छ भने कुनै पनि मिटिङ बसेको 24 घन्टा त्यो मेच्युरिटी पिरियडभित्र टाँसिसक्नुपर्ने र त्यो भित्र त्यसको एक कार्यदिनभित्र चाहिँ सम्बन्धित निकायमा पठाइसक्नुपर्ने गरी हामीले निर्णय गरायौँ भने सर्कुलर भइसकेपछि त त्यसपछि त्यो गर्ने रहँदैन, जुन गडबडी हुन्छ त्यस कुरा सबै रोकिन्छ सर। त्यतातिर जानुपर्छ कि भन्छु है।
मलाई लागेको जिज्ञासा कुरा राखौँ है सर।
ए हजुर, हुन्छ महेन्द्र सर,
तर परम्परागतको माइन्युटमा उपस्थिति भएर माइन्युट हुन्छन्, त्यसमा प्रस्ताव छलफल पनि हुन्छन्, अनुपस्थित व्यक्तिहरू पनि रहन्छन्, अनुपस्थितिहरू भोलिपल्ट आएर पनि हाजिर गर्छन्, माइन्युट प्रमाणित पनि गर्छन्, तर माइन्युट थप्ने ठाउँ बाँकी राख्छन्, प्रमाणित चाहिँ कहिले आवश्यकता अनुसार कहिले गर्छन् थाहा हुँदैन कि।
मैले अलिकति अघि हजुरलाई अलिकति हिन्ट गरेँ कि हामीले बैठकलाई चाहिँ दुईवटा कुरा बनाएन। बैठक भनेको एउटा उद्देश्यमूलक हुनुपर्ने हो।
हजुर।
उद्देश्यमूलक भनेको अनि बैठक चाहिँ आवश्यकता अनुसार बस्ने हो कि हामी त कति ठाउँमा यस्ता निर्णय पनि गरेका रहेछौँ, फलानु समितिलाई 10वटा बैठक गर्न दिने निर्णय भयो भनेर कार्यविधिहरूमै राखेका रहेछौँ कि त्यो 10वटा बैठक आवश्यक हो कि होइन, 11वटा चाहिन्छ भने किन नबस्ने हो, अथवा 7वटाले हुन्छ भने त्यो त कार्यमूलक हुने होला। हाम्रोमा चाहिँ हजुरहरूले भन्नुभएको समस्या छ सर, ती कुराहरूको लागि अलिकति सचेत गराउनुपर्छ।
उपेन्द्र सर।
सबैमा नमस्कार। विष्णु सरले आज जुन यो बैठक बस्ने सम्बन्धी निर्णय लेखन सम्बन्धी जुन प्रस्तुति दिनुभयो एकदम सिस्टमेटिक तरिकाले, र हामीले अब अघि सुनिता म्याडमले भनिसक्नुभयो कि हामीले अब आधुनिक परम्परा कतिपय मिसाएरै गरिँदो रहेछ भनेको हाम्रो पनि लगभग त्यस्तै नै छ। किन अगाडिको सिस्टम चाहिँ परम्परागतै छ, अनि निर्णय लेखनमा चाहिँ प्रस्ताव लेख्ने, त्यसको निर्णय लेख्ने, प्रस्ताव लेख्ने, निर्णय लेख्ने त्यो गरिन्छ। र अहिले छलफलको कुरा आयो, त्यो छलफल पनि निर्णयसँग सँगसँगै जोडेर लेख्ने गरिन्छ, त्यो गरिँदै आएको छ। र मैले पनि अब पहिलेबाट त्यही गर्दै आएँ। र अहिले हाम्रो चाहिँ अहिले म चाहिँ यो अनुसन्धान समितिमा अहिले त्यहाँ जोडिएको छु। त्यहाँ चाहिँ हाम्रो एउटा के चलन पहिलेदेखि लिइरहेको, प्रत्येक निर्णयमा त्यो दिनको मिति पनि त्यहीँ उल्लेख गर्ने के। मलाई पहिला हेर्दाखेरि त त्यो अलि अनौठो लाग्यो, के किन लेख्नुपर्छ जस्तो लाग्यो, तर पछि कहिले काहीँ के हुन्छ त्यो निर्णयलाई मात्रै कपी गरेर कहीँ पठाउनु पऱ्यो भने चाहिँ यो मिटिङको यो मितिको रहेछ भनेको ट्याक्क चाहिँ त्यो चाहिँ पत्ता लाग्ने भयो। त्यो चाहिँ एउटा सहज पछि पनि लाग्यो। तर त्यो चाहिँ अब कसो त्यो गर्दाखेरि कतिको प्रभावकारी हुन्छ होला भनेर मैले यसको पनि छलफल गरौँ कि जस्तो लाग्यो। प्रत्येक निर्णयमा यो मिटिङले यो निर्णय गर्यो भनेर प्रत्येक निर्णयमा लेख्ने।
सर मिति लेख्ने, निर्णयमा मिति लेखिने चलन छैन सर। मितिमा त्यसरी निर्णयमा मिति लेखिने चलन चाहिँ छैन कहीँ पनि, त्यो प्र्याक्टिस चाहिँ छैन।
हजुर।
त्यो तपाईँको सजिलोको लागि गर्ने कुरा हो। हामीले अलिकति फर्मेटहरू सर्कुलरहरूमा त्यस्तो गरेर अलिकति कोडिङ गर्न सकिएला कि निर्णयमा चाहिँ अब फेरि त्यो चलन चाहिँ छैन है सर।
धन्यवाद विष्णु सर। हामीले निर्णय लेख्दै गर्दा कति गल्ती गर्दा रहेछौँ, कति कमजोरीहरू रहेछन्, कति कुराहरू अपुरा रहेछन् भन्ने कुरा केही हदसम्म प्रष्ट भएको छ। यति भन्दै आजको हाम्रो यो 42औं शृङ्खला औपचारिक रूपमा यहीँ समापन भएको पनि जानकारी गराउँदछु।